नमस्कार, म अमृता बि.क, कैलाली जिल्ला गौरीगंगा नगरपालिका वडा नम्बर 4बाट म दलित महिला सदस्य निर्वाचित र मैले गौरीगंगा नगरपालिकाको कार्यपालिका सदस्य पनि, नगर शिक्षा समितिको पनि सदस्य। अब हामीले संघीयता आएर हामी दलित महिलाहरूले स्थानीय तहको सरकारमा जाने जुन अवसर पाएका छौँ, यो असाध्यै सुनौलो अवसर हो। हामीले आफ्ना हाम्रा पछाडि परेका दलित वर्गहरूका हकहितका कुरा गर्ने, उनीहरूका निम्ति काम गर्ने भनेर एउटा दलितको प्रतिनिधित्व, त्यसमा पनि महिलाको प्रतिनिधित्व गरेर हामी हाम्रो यो स्थानीय सरकारमा आउन पाएका छौँ। यो असाध्यै गर्वको कुरा हो। मलाई असाध्यै गर्व लागिरहेको छ आज संहिताले गर्दा हामीले त्यहाँसम्म पुग्न पायौँ भनेर। र पुगेर काम गर्ने क्रममा चुनौतीहरू त धेरै छन्। हामीलाई यस्तोबाट ल्याइयो, अब कतिपय दलित महिलाहरूलाई तपाईँहरू केही गर्नु पर्दैन, सिग्नेचर मात्र गर्ने हो भन्ने हिसाबले आउनु भएको छ। उहाँहरूलाई धेरै गाह्रो भएको छ। अहिले पनि उहाँहरूले सिग्नेचर गर्ने बाहेक अरू कुराहरू बोल्न सक्नु भएको छैन र यसमा ध्यान पनि जान सकेको छैन। सुरुमा त्यस्ता महिलाहरू आउनु भएको थियो, नआउनु भएको होइन। अहिले म चाहिँ पहिल्यैबाट अलिकति राजनीतिमा चासो राख्ने र गाउँमा अलिकति सामाजिक उसमा पनि अलिक भिजेको भएर त्यति गाह्रो भएको छैन। र मेरो समुदायको निम्ति काम गर्नुको लागि मैले एकदमै आफ्नो अधिकार कसरी पाइन्छ, कहाँ बोल्नुपर्छ, के बोल्नुपर्छ, म आफ्नो समुदायका निम्ति लडिराखेको छु र हामीले राखेका कुराहरू कार्यान्वयन नहुने, निर्णय नहुने पनि होइन, एकदमै भइरहेछ। केही गर्न सकेनन्, दलितका हक अधिकारका कुरा उठाउन सकेनन् त्यहाँ गएका दलित महिलाहरूले भन्ने अबको चुनावमा नहोस् भन्नका निम्ति हामी सबै आफूभित्र आत्मविश्वास हुन जरुरी छ। यो समाजले त हामीलाई वर्षौँदेखि थिचोमिचोमा पार्दै आएको, यो समाजका विरुद्ध जुझ्न र आफ्नो अधिकारका निम्ति लड्न हरेकले एकदमै साहस राख्नुपर्छ। त्यस साहस राख्ने मध्येको म पनि एक हो। र म त एकजना साँच्चै भन्यो भने दलित समुदायमा एकदमै पीडित समुदायबाटै आएकी हुँ। 3 वर्षको उमेरदेखिबाट म जातीय विभेदको चपेटामा पिल्सिँदै आएको एकजना दलित महिला। म यो अवसर सधैँ खोजिरहेको थिएँ, कहाँ गएर हाम्रो कुरा राखौँला, कहाँ होला हाम्रो कुरा राख्ने ठाउँ र हामीले मुक्ति पाउने ठाउँ भनेर यो अवसर बचपनदेखि म खोज्दै आएकी थिएँ। म भित्रको आगो दन्किरहेको थिएँ, जुन मैले भोगेका पीडाहरू थिए। पानी लिन जाँदा, नजिक जाँदाखेरि गाली खानु परेको पीडा, मन्दिरमा रातिसम्म टाढाबाट पूजाआजा गरेको, टाढाबाट हेरिरहेको कुरा, गैर दलित साथीहरूसँग सङ्गत गर्दा उनीहरूको अभिभावकबाट अपशब्द गालीहरू, त्यो सबै पीडाहरू मैले झेल्दै आएको भएर त्यसैले मलाई निखारिएर आज मलाई एकदम जुझारु बन्न पनि सहयोग गरेको छ भन्ने लाग्छ। आज यहाँसम्म पुगेकी छु र अझै मैले चाहे जति मेरो समुदायका निम्ति गर्न सकेकी छैन भन्ने जस्तो लाग्छ। हाम्रो समुदायमा एकता गराएर आफ्नो अधिकारका निम्ति सबैलाई बोल्न सक्ने बनाए मात्रै मैले एकदमै आफूलाई साँच्चै समुदायका निम्ति काम गर्ने भन्ने गौरव गर्ने ठाउँ हुने थियो। अझै पनि आफ्नो समुदायका निम्ति काम गर्न धेरै चुनौतीहरू छन्। चुनौतीको सामना गर्न हामी यो पहिलो 5 वर्षमा केही साथीहरू त बोल्दै नबोली सिक्ने क्रममै पनि अहिलेसम्म हुनुहुन्छ। यो संहिताको हामी पहिलो जनप्रतिनिधि भएको भएर हामीले योबाट धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र कहाँ हाम्रो अधिकार छ, कसरी हाम्रो अधिकार कुण्ठित गरेको छ भन्ने कुराहरू धेरै कुराहरू सिकेका छौँ। अब पनि हामीले चान्स पायौँ भने अब चाहिँ ममा के अठोट छ भने अब एउटा सदस्यको हैसियतले होइन, यो वडाको हैसियतले अबको चुनावमा जानुपर्छ र साँच्चै एउटा प्रमुख भूमिकामा पुगियो भने मात्रै, एउटा निर्णायकमा पुग्यो भने मात्रै आफ्नो समुदायको निम्ति बढीभन्दा बढी काम गर्न सकिन्छ पनि भन्ने मलाई लागिरहेको छ। जुन हामी अलिकति बोल्न सक्ने महिलाहरूले उहाँहरूलाई पनि तपाईँहरूको भूमिका यो हो है भनेर सम्झाउने गरेका छौँ र अहिले उहाँहरू सम्बोधन गर्न नजाने पनि, अगाडिका केही राम्रो शब्दहरू बोल्न नजाने, आफूभित्र भएको पीडा एकदमै पोख्न सक्नु भएको छ। आफूभित्र भएको पीडा पोखेर नगरसभामा एकजना हाम्रो दलित महिला सदस्य एकजना दिदीले उहाँ सम्बोधन गर्न जान्नुहुन्थेन, उहाँ परिचय गर्न आउँथेन, उहाँलाई आफ्नो नाम भन्न आउँथेन। सुरुमा उहाँले नमस्कार गर्दा पनि टाउको झुकेर ढोक दिए झैँ गरी गर्नुहुन्थ्यो अरू वर्गलाई, जुन गर्दै आउनुभएको थियो। हामीले उहाँलाई दिदी यसरी होइन, तपाईँ यो हो भने उहाँलाई धेरै आँट हिम्मत दिएछौँ। उहाँले नगरसभामा यसरी बोल्नुभयो, हामी सम्पूर्ण दलित प्रतिनिधिले बोल्ने कुरा उहाँले सबै कुरा आफै बोल्नुभयो। अहिले उहाँहरूको क्षमता वृद्धि भएको छ। यतिले मात्रै पुगेको छैन। स्थानीय सरकारमा जे जस्ता महिलाहरू कोरम पुगाउन ल्याए पनि उहाँहरूको क्षमता वृद्धि गरेर उहाँहरूलाई क्षमतावान बनाउन सक्यौँ भने हामीले अब आगामी आउने निर्वाचनमा योभन्दा अझै फड्को मार्ने किसिमको काम हुन्छ। दलित समुदायका निम्ति काम गर्दा त हामीले कुनै समितिहरू, उपभोक्ता समिति बनाउँदा मेरो हकमा मैले पनि मेजर पोस्टमा दलितहरूको कुरा उठाएर ल्याउने गरेकी छु। अनि बजेटका कुराहरू, कार्यक्रमका कुराहरू हाम्रो समुदायका निम्ति म एकदमै आवाज उठाएर एकदमै आफ्नो समुदायका निम्ति स्वयंसेवी गठन गर्ने कुरादेखि लिएर धेरै कुराहरू मैले आफ्नो समुदायका निम्ति गर्ने गरेको छु। जति मैले गर्नुपर्ने हो त्यति गर्न सकेकी छैन, अझ सन्तुष्ट छैन मेरो समुदायका निम्ति मैले काम गर्नुपर्ने। त्यसमा धेरै चुनौतीहरू छन्। म एउटा निर्णायक ठाउँमा पुगेकी छैन। हामी एकजना सदस्य, एक दुईजना सदस्यले बोलेर मात्र हुँदैन, निर्णायक ठाउँ भनेको त अझ माथि हुन्छ। त्यो ठाउँमा हाम्रो समुदाय जान सक्यो, त्यो ठाउँमा हामी पुग्न सक्यौँ भने चाहिँ आफ्नो समुदायका निम्ति काम गर्न सक्छौँ। यो असफल भइहाल्यो भन्न सकिँदैन। कतिपय उपमेयरहरू अन्य वर्गबाट आउनु भएको छ, उहाँहरू पनि त असक्षम हो, तर उहाँहरूले अहिले काम गर्दै गएर एउटा निर्णायक तहमा पुग्नु भएको छ, उहाँहरू सक्षम भइसक्नु भएको छ। उहाँहरूलाई समाजले सक्षम मान्छ भने हामी दलित महिलालाई किन नमान्ने? हामीलाई पनि अवसर दियो भने जुन तह तब्काबाट आएका हौँ, अहिले यहाँ आइसकेपछि त हामी धेरै क्षमतावान भइसकेका छौँ। हामीले फेरि अवसर पायौँ भने उहाँहरू सरह पुग्छौँ। हामी सङ्घर्षमै छौँ, सङ्घर्ष गऱ्यौँ भने सफल हुन सकिन्छ भन्ने मेरो एकदम बुझाइ पनि हो। हामी एकदमै पहिलेदेखि पिछडिएर आएको वर्ग, हामीलाई अहिले पनि यो हुने खाने र हामीलाई अहिले पनि विभिन्न वर्ग रूपले माथि उठेको र हाम्रा अधिकारका निम्ति बोलेको उहाँहरूले पचाउन सक्नुहुन्न। आफ्नो अधिकार अहिलेको उसमा कसैसँग मागेर होइन, मलाई दिनुहोस् न मेरो अधिकार यति हो त मैले पाउनुपर्छ भन्ने होइन। हामीले पाएको अधिकारलाई एकदम सामना गर्नु पर्यो। हामीभित्र रहेको क्षमता, हामी किन आएको, हामी यसको के हो भन्ने कुरा आफूले बुझ्नु पर्यो। हामीले पहिलो कुरा त अध्ययन गर्न सक्ने साथीहरूले अध्ययन पनि गर्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐनमा विभिन्न कुराहरू लेखिएको छ। दलित सदस्यको भूमिका के, कार्यपालिका भूमिका के, नगरसभाको भूमिका के, हामीले कसरी कुरा राख्ने भन्ने कुराहरू सिकाएको छ। हामीले अध्ययन गरेर एकदमै त्यस कुरामा जान्ने भएर एकदम हरेक कुराको ज्ञान पाएर जुनसुकै कार्यक्रममा अडिग भएर बोल्न सक्यौँ भने, धेरै कुराहरूको ज्ञान भएर बोल्न सक्यौँ भने कोही पनि आफ्नो अधिकार पाउँछौँ र हाम्रो दलित समुदायले दलितको प्रतिनिधि भनेर हामीलाई पठाउनु भएको छ, उहाँहरूका निम्ति काम गर्न सक्छौँ। कानुनी कुराहरू छन्, सिक्ने गरौँ र हामी कानुनमा टेकेर, हाम्रो अधिकारमा टेकेर बोलेर आफ्नो अधिकार जति सकिन्छ हामी एक्टिभ भएर आफ्नो अधिकार सुनिश्चित गर्नका लागि हामी सक्रिय हुनुपर्छ। हामी साइन गर्न मात्र आएको होइन, हामी संहिताको पहिलो दलित महिला जनप्रतिनिधि, हाम्रो दलित समुदायको मुहार फेर्नलाई, दलित समुदायको हक अधिकारको निम्ति लड्नलाई, उहाँहरूको हक अधिकारको निम्ति कानुनहरू बनाउनलाई, उहाँको हक अधिकार सुनिश्चित गर्नलाई आएको दलित महिला सदस्य हो। हामीले यो संहितामा आएको दलित महिला सदस्यलाई असफल बनाउने होइन, सफल बनाउनको निम्ति हामी जागरुक हुनुपर्छ। हामीलाई कसैले गराइदिने होइन, हामीमा इच्छा शक्ति दोहोऱ्याउनुपर्छ भन्न चाहन्छु। र हामी आगामी आउने चुनावमा एउटा दलित महिला सदस्य मात्र होइन, त्योभन्दा माथिको पोस्टमा चुनाव लड्ने हो भन्ने खालको हिम्मत जुटाउनलाई र अरूले पनि होइन अर्कोचोटिको चुनावमा त यो दलित महिला सदस्य नै हिजो निर्वाचित भएकोलाई अध्यक्ष होस् या माथि पठाउनुपर्छ, उहाँ क्षमतावान हुनुहुन्छ भन्ने खालको हुनुपर्छ भन्ने चाहन्छु।